हेलो एभ्रिबडी, आज चाहिँ हाम्रो नेप्लिज कम्युनिटी इन ओबुसको तीज कार्यक्रम छ। चेलीबेटीहरूलाई दर खुवाउने कार्यक्रम। म र बुढी पनि जान लागेको। बुढीले आज तयार हुनुमा धेरै
के धेरै लाग्यो, के धेरै लाग्यो, के धेरै लाग्यो?
जिस्काएको होइन, एकदम फास्ट तयार। मलाई यति धेरै टाइम लाग्छ तयार हुन। ओहो है,
अँ लाग्छ त, एक घन्टा हजुरलाई लाग्छ।
हो लाग्छ मलाई त 1 घन्टा, कहाँ 1 घन्टा, थोरै भयो 2 घन्टा लाग्छ।
यस्तै धेरै लाएर जब कि अलि अगाडिसम्म त्यो ऐनै खाली थिएन उसले गर्दाखेरि।
हो
थाहा छ।
ल, आज चाहिँ हामी यहाँको नेपाली कम्युनिटीको तीज माहौल देखाउँछौँ। ल, हामी यहाँ कतिजना नेपाली कम्युनिटी छौँ, नम्बर राम्रै छ। अब आज कतिजना हुन्छ त्यो थाहा छैन, तर 30-40 जना चाहिँ भइहाल्ला भन्ने आशा है।
साडी त मैले साडी चाहिँ स्कर्ट के अरे यस्तै समेर
साडी लाउनु नआउने मान्छेहरूलाई गाह्रो हुन्छ, त्यही भएर सिक्नुपर्छ क्या साडी लगाउनु। हामीले दौरा सुरुवाल लगाउन सिकाए जस्तै।
सिकेको त लाएको त के हो र, यो लाएर हिँडेको त छ नि।
ल ल, गुड गुड। ल अब चाहिँ म उताको माहौल देखाउँछु। ल
यो काट्न पर्ने हो।
ल ल ल, खुसु नखाने म त, प्रवीणले खाने हो। ल welcome welcome welcome. ल तपाईँहरू बस्नु नि त ग्रुपमा। हुन्छ, अब बच्चाहरूको लागि छ नि, थाहा भयो नि बच्चाको लागि। उसले भनेको ठिकै छ जस्तो लाग्यो। बुढी के छ? ह्याप्पी तीज, ह्याप्पी तीज है सबैजनालाई, ह्याप्पी तीज। हाम्रो राजेन्द्रलाई धेरै धेरै धन्यवाद।
मेरो पहिला 14, तिम्रो नि धेरै नै छ क्या।
बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले आँखा सन्काइ सानीले इज्जत गयो पिउने पानीले।
हाम्रो त ब्यान्डै होला।
अर्को गीत ल, अर्को गीत। कृष्णजीको मुरली डढेकै हो आधा, 1600 गोपिनीमा मन परेको राधा।
खान्छौँ खान्छौँ।
कृष्णजीको मुरली डढेकै हो आधा, 1600 गोपिनीमा मन परेको राधा। कृष्णजीको मुरली डढेकै हो आधा, 1600 गोपिनीमा मन परेको राधा।
हामी त भाइरल होला। ल यताबाट पनि गइदियोस् अब।
मलाई त्यस्तो केही आउँदैन यार, रियली ब्याड। मलाई आउने भनेको स्वर्ग जाने बाटो न ढुङ्गा छ न माटो, जाने बाटो न ढुङ्गा छ न माटो, त्यति हो रे। कस्तो भइरहेछ तिजको दर? खाने हो बिस्तारै। ह्याप्पी तीज सबैजनालाई। ह्याप्पी तीज है सबैजनालाई। ह्याप्पी तीज।
म पनि आएँ रे।
म पनि आएँ, म आउँदैछु।
ओ धन्यवाद धन्यवाद।
क्यामराम्यानहरूले सबै प्लेट प्लेटमा खिच्छ नि।
कसले कति राख्यो भने कसले कति राख्यो भनेर होइन।
बिहामा क्या
ए
अरूमा फोकस हुन्न, मासुमा मात्रै फोकस हुन्छ। ह्याप्पी तीज सबैबाट। र आजको यस विशेष तीज विशेष कार्यक्रम हामी तीज किन मनाउँछौँ, तीजको एउटा पारम्परिक सिद्धान्त अथवा त्यसको पछाडिको अलिकति सबै कुरा प्रश्न पारिदिनु हुनको लागि हामी सबैको अभिभावक विशाल सरलाई म अनुरोध गर्न चाहन्छु।
तीजको सबैलाई सम्पूर्ण शुभकामना छ। हामी यही अवसरमा चाहिँ उहिलेदेखि यही हलमा कति पटक कति प्रोग्रामहरू मनायौँ। ओस्लोमा पनि चलिरहेछ, अन्त पनि चलिरहेछ। तर मलाई लाग्यो कि आफ्नो ठाउँ आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो, मजाले रमाएर मनाउनुपर्छ। यहाँहरूलाई एकदमै धेरै स्वागत छ। र मैले के भन्दैछु भन्दाखेरि हामी नेपालीहरू सेलिब्रेसनमा सामाजिक अन्तर सम्बन्धमा बहुत रमाएर हामीलाई साइकोथेरापिस्ट चाहिँदैन, हामीलाई चाहिँ कग्नेटिभ बिहेभियरल थेरापिस्ट पनि चाहिँदैन। हामीलाई के चाहिन्छ भन्दाखेरि जब जब पर्वहरू आउँछन्, जब जब सेलिब्रेसनहरू, त्योहार भनिन्छ जसलाई, त्यो मध्ये एउटा हो यो तीजको आध्यात्मिक पक्षको महत्त्व भन्दाखेरि चाहिँ मातृशक्तिको यदि सङ्कल्प भयो, समर्पण भयो भने कुनै कुरा पनि असम्भव छैन। र यही भन्दै यहाँहरू खुब रमाउनुहोस्, नाच्नुहोस्। तीजको उपलक्ष्यमा सारा दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना छ। धन्यवाद।
हामी सबैजनाले जोइन गरिसक्यो कि कोही जोइन गर्दैन हुन्छ भने
अझ बाँकी छ।
शिव बाबा
है।
सबैजनाले गर्नु भने इन्फर्म गर्दा हुन्छ है।
सबैजना रेडी हो? कोही कसैलाई वेट गर्नुपर्छ? पर्दैन है त। ल हामी अगाडि बढौँ है। ल तपाईँ जम्मा 30 सेकेन्ड हुन्छ, छिटो छिटो अप्सनमा टिक गरिहाल्ने आफ्नो अप्सनमा। ल है त, let's start.
Okay, अब क्वेसन त त्यहाँ पढ्ने हो, हामी यहाँ टक्कै।
ल सुरु हुन्छ है त।
3, 2, 1 उता हेर्नु।
First question is, who is the current Prime Minister of Nepal?
ला, मलाई त थाहै छैन।
अप्सन छ, अप्सन क्लिक गर्नु है। त्यहाँ अप्सन तपाईँहरूको आइरहेको छ, त्यहीँ क्लिक गर्नु।
अर्कै भइरहेको ल फेरि। शेरबहादुर देउबा।
अप्सन त्यहाँ छ नि,
त्यहाँ अप्सन अगाडि
KP Oli, KP Sharma Oli. Oh my god, Sharma होइन नि।
हो,
ब्रो, केपी ओली र केपी शर्मा ओली दुईटा त है।
म छुइनँ।
ए कलर हो।
22 एन्सर आइसक्यो, 22 जनाले एन्सर दिइसक्नु, 23 जनाले एन्सर दिइसक्नु है। त्यो कलर कोड हो एन्सर है।
बर्बाद बन्ने।
पुष्पकमल दाहाल कसले दिएर यो भएन, यो सरासर धोका हो। त्यो केपी ओली पनि होइन नि त्यसो भने त।
जे भयो नि गलत जवाब हो नि त। राइट एन्सर त केपी ओली।
ल ल, ठिक छ, ठिक छ, ल फर्स्ट क्वेसन।
भन्नाले यहाँ जम्मा 3 जनाले मात्र राइट गर्नुभयो।
नभेटिकन उता जानु।
Next question. The Langtang National Park in Nepal is famous for protecting which endangered species?
विकल दाइ।
Red panda, tiger, snow leopard अथवा one horned rhino?
Red panda र स्नो लेयोपार्ड
Anjali Ahir. कसले मिलाउनु भयो त? कसले मिलाउनु भयो हेरौँ है। Bhadra 21. And the winner is third place goes to Lux. Second place goes to Last My Ho. First is whoa, Saskia.
गरौँ, किनभने यो एउटा महान चाड पनि हो, यसलाई हामीले रमाइलो गरौँ, सबैजना भेट पनि भयौँ, कुराकानी पनि गरौँ भनेर यसलाई हामीले अब फेसबुक मार्फत कुराकानी अगाडि बढायौँ र हामी मिटिङ पनि गऱ्यौँ, एउटा सानो मिटिङ, कसरी गर्ने के गर्ने भनेर। त्यसैको फलस्वरूप आज हामीले यो कार्यक्रम गरेका छौँ र यसलाई चाहिँ एकदमै भव्य रूपमा मनाइँदै पनि छ र मनाइने पनि छ। अब नाचगान तीज भनेको त्यो त अझ बाँकी नै छ। तीजको धेरै धेरै फेरि शुभकामना, सबैजना आइदिनु भयो। अब आउन नपाउनेहरूलाई बिचरा उहाँ गाह्रो भइरहेको होला, जान पायो भने भन्ने कति छ होला, उहाँहरूलाई पनि अब मोरल सपोर्टको लागि उहाँहरूलाई पनि thank you दिने। र अब हाम्रो कार्यक्रम चाहिँ रमाइलोको लागि है। अब हामी तीजको गीत गाउने, नाच्ने, हामीले हुटिङ गर्ने,
फोटो खिच्ने तयारी हुँदैछ है। अब चाहिँ हाम्रो यहाँ सेल्फ आफै बजाएर होइन, मादल सादल बाजा बजाएर गीत गाउँदै तीज मनाउने कार्यक्रम सुरु हुँदैछ।
नमस्कार सबैजनालाई। अब हामी बिङ्गो खेल खेल्न जाँदैछौँ। त्योभन्दा पहिला अघि कहुटको विनरको लागि पुरस्कार घोषणा गर्दैछौँ। अघि कहुटको विनरले पाउनु भएको छ 100 क्रोनर। सबैजनाले लिइसक्नु भयो नि है बिङ्गोको यो।
बिङ्गोको प्राइस के के छ एनाउन्स गरिदिउँ न।
भन्दै हुनुहुन्छ के?
हाम्रो बिङ्गोको कुपन सेल्सबाट 280 क्रोनर्स चाहिँ हामीले जम्मा गरेको थियौँ। अझै कोही बाँकी हुनुहुन्छ भने भिप्स गर्दा हुन्छ, यो प्राइस मनी बढिहाल्छ फेरि। सो त्यसमा चाहिँ हामीले हुन्छ नि, अब जति दिनुभयो त्यति बढ्दै जान्छ। त्यसमा हामीले 100 क्रोनर्स चाहिँ उसको लागि छुट्यायौँ कहुटको विनरको लागि। यहाँ हजुरको हातमा भएको नम्बरहरूको यहाँ छ चिटहरू, हामी निकालेर पालै पालो भन्छौँ यसको। र हजुरको हातमा यो भएपछि चाहिँ हजुरले त्यो नम्बरलाई गोलो लगाउनु पर्ने छ। आफ्नो हातमा भएको नम्बर पेपरमा नम्बर पऱ्यो भने गोलो लगाउनु पर्ने छ। र प्राइस चाहिँ चारवटा छ। क्विक फाइभ, जसको हातमा भएको पाँचवटा, फर्स्टमा पाँचवटा जसको काटियो नम्बर उसले पायो। कति पायो? 60 क्रोनर पायो।
जुन सिक्वेन्समा भयो नि भयो।
सिक्वेन्स चाहिएन, क्विक फाइभको चाहिँ है। क्विक पाँचवटा छ यहाँ होइन, 1 2 3 4 5। यो पाँचवटामा एउटा चाहिँ रो कुनै पनि कम्प्लिट भयो भने भर्टिकल होइन है, होराइजन्टल यसै रो त्यस्तो चाहिँ है, कुनै एउटा जसको फर्स्टमा कम्प्लिट हुन्छ उसले पाउँछ, उसले पाउँछ 60 क्रोनर है। चारवटा कर्नरमा भएको डिजिट जसको पहिला काटिन्छ उसले पायो।
कस्तो रे अर्को कस्तो रे चारवटा?
पायो।
ए त्यही हाउस कर्नर।
अनि त्यसपछि हाउसफुल सबै जसको काट्यो त्यसले पायो। हाउसफुलको प्राइस 200 क्रोनर।
क्विक फाइभ कुमार दाई।
सो हाउसफुलको गेम छ है।
विनर चेक भइरहेको छ हाम्रो यहाँ।
66, 30,
ओहो।
21,
ओ मेरो पनि दुइटा मात्र बाँकी थियो मिल्न।
7,
ल अर्गनाइजर कमिटीले के भयो, फाइनल डिसिजन मिल्यो?
4, 29, 33, 56, 6 and 16.
Bingo!
आज रमाइलो भयो तिजमा है। बुढी भोलि फ्रान्स फर्किने,
नाच्दा नाच्दा गालो रातो रातो भयो।
उसलाई आज राम्रो फेयरवेल जस्तो भयो तीज प्रोग्राम, रमाइलो भयो नि त।
रमाइलो भयो, आफ्टर सो लङ सेलिब्रेट गर्न पाएँ नेपाली फेस्टिभल होइन।
फ्रान्समा त्यति धेरै नेपाली आउँदैन,
अब फ्रान्समा मेरो नेपाली साथीहरू खासै छैन,
ऊ बसेको ठाउँमा चाहिँ त्यति नेपाली छँदैन, नेपाली नै छैन, नेपाली नै छैन।
हुनुहुन्न थियो। अहिले रिसेन्टली चाहिँ एकजना दिदीलाई भेटेको छु अनि अर्को बहिनीलाई नि भेटेको छु, तर अलिक टाढा, नजिकै चाहिँ छैन। अनि जस्ट रमाइलो भयो।
ल
भोलि भेटौँला है।
हस्, म त हुँदिनँ,
ह्याप्पी तीज, रमाइलो भयो, भोलि भेटौँला फेरि।
किन भोलि नजाऊ न।
म फ्रान्स जान्छु भोलि। फ्लाइट सब बुक भइसकेको थियो,
अब दसैँमा आउनुपर्छ फेरि।
सोमबार राख्नु भएको छ, फ्राइडे जानुपर्छ।
ल happy Teej, bye bye. Video हेर्नु होला, रमाइलो गर्नु होला, सब्सक्राइब गर्नु होला, सेयर गर्नु होला, बाई बाई। लास्टसम्म बसेको हामी विजय दाईको हेल्पिङ यहाँ चाहिँ हामी सबैजना।
Happy Teej.
Happy Teej, happy Teej, bye bye, good night, हादे ब्रा।